हेलो हाई मेरा सम्पूर्ण साथीहरूलाई नमस्ते सेवाहरू। अनि मेरो फेसबुक, टिकटक र युट्युबबाट एकैचोटि हेर्नुहुने सम्पूर्ण मेरा मित्रलाई पनि फेरि पनि सेवाहरू। अहिले चाहिँ म इलामको मंगलबारे भन्ने ठाउँमा आएको छु। अहिले भर्खरै आएर म यहाँ तपाईँहरू समक्ष भिडियो बनाइरहेको छु। आज किन आएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु र भन्न चाहन्छु। आज चाहिँ हाम्रो मंगल नेसनल अर्गनाइजेसनको एउटा भवन चाहिँ उद्घाटन छ अरे, होइन छ। त्यो भएको कारणले हामी यहाँ एउटा निम्तो मान्दै हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई म अब थोरै भिडियो देखाउन चाहन्छु है त। हेर्न सक्नुहुन्छ साथीहरू, यो अहिले मंगोल नेसनल अर्गनाइजेसनको लाइभ भिडियो र यो लाइभ रियाली पनि हो। हाम्रो यहाँ प्रहरीले सुरक्षा पनि दिइराख्नु भएको छ। यो चाहिँ इलामको मंगलबारे क्षेत्र है साथीहरू। म चाहिँ रियालीको पछाडि छु, किनभने पछाडिबाट भिडियो बनाइरहेको छु। ल साथीहरू, यहाँ हेर्नुहोस् है, म हाम्रो रियाली भइरहेको छ साथीहरू इलामको मंगलबारे बजारमा। अत्यन्तै जाडो अवस्था छ। ल साथीहरू, मलाई पनि देख्न सक्नुहुन्छ, म चाहिँ अन्तिममा बसेर भिडियो खिचिरहेको छु साथीहरू। र साथीहरू, यो मंगल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ रातो भाले र त्यसै गरी खुकुरी अनि तारा चिन्ह रहेको छ।
साथीहरू, यहाँ चाहिँ कुन स्कुल हो? भानुभक्त माध्यमिक विद्यालय, देउमाई नगरपालिका 4 मंगलबारे पर्दछ साथीहरू। यो चाहिँ मंगलबारे बहुमुखी क्याम्पस रहेको रहेछ साथीहरू। यो म तपाईँहरूलाई यो र्यालीको अन्तिम भागसम्म तपाईँहरूलाई म भिडियो देखाइरहने छु, तपाईँहरू मसँग जोडिराख्नुहोस् है साथीहरू। हेर्नुहोस् है साथीहरू, आजको र्याली।
लोकतन्त्र विरोधी होसियार, लोकतन्त्र विरोधी होसियार, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद,
साथीहरू, हाम्रो यो र्यालीलाई ड्रोन क्यामेरा मार्फत पनि खिचिरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
मैले जुम गरेर ल्याइदिएको छु।
महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्,
ल हेर्नुहोस् है साथीहरू, यो भिडियो
गोपाल गुरुङ अमर रहन्। उपस्थित सम्पूर्ण महानुभावहरू, यो र्यालीमा यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएको छ। अब भने यहाँको हातमा रहेको सम्पूर्ण प्लेकार्ड साथसाथै यो सङ्गठनको झन्डा साथसाथै हाम्रो चुनाव झन्डा पनि एक ठाउँमा व्यवस्थित गरिदिनुको निमित्त हाम्रो आयोजक सभाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ साथीहरू, आजको यो हाम्रो र्याली। ल
र साथसाथै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आफ्नो यो हाम्रो कार्यक्रमको हलभित्र प्रवेश गरिदिन पनि अनुरोध गर्दै
हामीलाई यतापट्टि प्रहरी सुरक्षाकर्मीहरूले पनि साथ दिइराख्नु भएको छ नाराको लागि साथीहरू।
यहाँहरूलाई जानकारी
र यो चाहिँ फेरि पनि म भन्न चाहन्छु, यो देउमाई नगरपालिकाको इलाम मंगलबारे हो यो साथीहरू।
र हाम्रो कार्यक्रम सरस्वती निरन्तर अगाडि सुरु हुनेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै यहाँ पनि सम्पूर्ण महानुभावहरू कहीँ पनि यत्रतत्र नछोइदिन र कहीँ अलमल नभइदिन पनि म अनुरोध गर्न चाहन्छु।
आज म भर्खरै यहाँ उपस्थित भएको छु। विशेष गरी साथीहरू, यो नारामा तपाईँहरूले के भनिराख्नु भएको छ तपाईँहरूले सुनिराख्नु भएको छ होला। मंगल नेसनल अर्गनाइजेसनको यो भाषणहरू हामीलाई च्याब्रुङले यानि कि ढोलले पनि ढोल बजाएर साथ दिइराख्नु भएको छ। ढोलकज्यूहरूले पनि मान्छेहरू आउने क्रम जारी नै छ साथीहरू। हेर्न सक्नुहुन्छ है साथीहरू, आज यो इलामको मंगलबारे बजारको यो हाम्रो सानो र्याली हो र त्यसै अवस्थामा तपाईँहरूलाई मैले भिडियो खिचेर देखाइरहेको छु। र साथीहरू, म एकछिन पछाडि फेरि पुनः जोडिने छु है त। अहिले भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।
दिवसको दिन यस 18औं गणतन्त्र दिवस आजका यस सभाका सभाध्यक्षज्यू साथै विशेष अतिथि बुद्धलाल मेचीज्यू साथै अन्य ड्यासमा आसीन उपस्थित जनहरू साथै यस हलमा उपस्थित हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट साथै माईनगरका तर्फबाट सम्पूर्णमा एकमुष्ट जय मङ्गल।
जय मङ्गल।
आज हामी यस 18औं गणतन्त्रको दिन यस कार्यक्रममा भेला भएका छौँ। यो गणतन्त्र किन मनाउने र हामीलाई किन गणतन्त्र चाहिएको भन्ने विषयमा जानी नजानी भए पनि थोरै म दुई शब्द भन्न चाहन्छु। हामी पहिला पञ्चायतकालमा विभिन्न आमा बुवाहरूलाई यस यहाँका अराजकतावादीहरूले हामीलाई बाहुनवादहरूले पेलिराखेको बेला त्यतिखेर बहुदलीय व्यवस्था चाहिन्छ भनेर हाम्रो पुर्खाहरूले लडेर बहुदलीय व्यवस्था ल्याउनु भयो। साथै यो बहुदलीय व्यवस्थाले पनि हामीलाई सम्मान नदिएको हुँदाखेरि फेरि हामीलाई गणतन्त्र दिवस चाहिन्छ भनेर, गणतन्त्र चाहिन्छ भनेर हाम्रा प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले फेरि गणतन्त्र चाहिन्छ भनेर उहाँले आफ्नो बोलीले अथवा कलमले उहाँले लेखेर गणतन्त्र दिवस अहिले गणतन्त्र ल्याउन सफल गर्नुभयो। साथै गणतन्त्र आयो। यो गणतन्त्रमा अहिले हामी यसरी खुल्ला रूपले बोल्न पाउँदाखेरि अहिले हामी अत्यन्तै खुसी छौँ र हामीलाई यहाँ अहिले पनि हामी यो मङ्गोल मङ्गोल भनेर यसरी जम्मा भइराख्नु आवश्यकता थिएन, किनभने यहाँनिर हामीलाई अशिक्षा र फितलो शिक्षाले गर्दाखेरि हामीलाई अशिक्षित बनाएर हामीलाई चाहिँ एउटा लाटा मूर्ख बनाएर राखेको रहेछ। अनि अब हाम्रो मङ्गोलले चाहिँ गर्ने के भन्दाखेरि चाहिँ अब हाम्रो मङ्गोल सङ्गठनको नेतृत्व अगाडि बढ्यो र नेतृत्वले अगाडि बढ्यो भने पछाडि हाम्रो यो शिक्षाहरू पनि राम्रो हुनेछ र हाम्रो नीतिहरू पनि राम्रो हुनेछ र यो देश विकास पनि अलिक राम्रो हुनेछ भन्ने आशा राख्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।
हेलो साथीहरू, अहिले चाहिँ भने यो मंगोल नेसनल अर्गनाइजेसनको यो स्वागत नृत्य हो, तपाईहरुले हेर्दै सक्नुहुन्छ।
प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खाको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल। मङ्गलको शिर चोलो महिमा,